तेरी मेरी तेरी मेरी तेरी मेरी कहानी, तेरी मेरी तेरी मेरी तेरी मेरी कहानी। सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर। हामीले माया लाएको जुनले मात्रै देख्छ, चिन्ता नल्याउ जुनलाई नि बादलले छेक्छ। हामीले माया लाएको जुनले मात्रै देख्छ, चिन्ता नल्याउ जुनलाई नि बादलले छेक्छ। तिमीले बाटो फेर्यो अरे अर्कैलाई हेऱ्यो अरे, तिमीले बाटो फेर्यो अरे अर्कैलाई हेऱ्यो अरे। हे आज सँगै कहाँ कहाँ भोलि बस्यो माया नबोली नबोली, आज सँगै कहाँ कहाँ भोलि बस्यो माया नबोली नबोली। कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन। अगाडि बढ्न त मन लाग्छ, तर यस्तो वातावरण नै मिलेको छैन। त्यही भएर आफ्नो कलाकारिता क्षेत्र मैले अगाडि आफूले सोचे जस्तो तरिकाबाट अगाडि बढाउन सकिरहेको छैन। त्यस्तो माध्यमै मिलेको छैन। हजुर, म रुँदाखेरि बाबा मम्मी दुवैजना सँगै रुनुभएको दिन पनि याद आउँछ।
धेरै रुनुभयो।
हजुर। मलाई जसले पनि किन रुवाउँछ, सायद मेरो आँखामा, सायद मेरो आँखामा आँसु सुहाउँछ, आँसु सुहाउँछ। मलाई जसले पनि किन रुवाउँछ।
कस्तो खालको गीत पाउनुभयो भने फर्स्टमा तपाईँले गाउने गीत चाहिँ कस्तो भइदियोस् जस्तो लाग्छ?
सेन्टी टाइप्सकै भोइस
भन्न खोजेको त्यही वियोगान्त टाइपको, अलिकति इमोसनल टाइपको होइन, अलिकति गाउँदाखेरि चाहिँ मानिसलाई चाहिँ होइन टच होस्।
हजुर हजुर, हार्ट टचिङवाला। हजुर।
फेरि एउटा गीत सुनाउनुहोस् न। नमस्कार, म शीतल भेट बस्यालको स्वागत छ। दर्शकवृन्द, यहाँले दृश्यमा देखिरहनु भएको छ एकजना युवती। हामी उहाँसँग आज यस्तो विषयमा कुराकानी गर्नेछौँ। समाजमा, गाउँमा, दूरदराजमा यस्ता क्षमताहरू छन् जुन क्षमताहरू, जुन प्रतिभाहरू प्रस्फुटित हुन पाइरहेका छैनन्। हो, हरेक कारणले मानिसभित्र भएको क्षमतालाई प्रस्फुटन गर्न नपाउँदा, त्यो भित्रभित्रै मरिरहँदा स्वयं त्यही मानिसलाई कति दुख्छ, कति पीडा हुन्छ, त्यो शब्दमा बयान गरेर त म सक्दिनँ। तर पनि आज हामी काठमाडौँदेखि बुटवल आएका छौँ। एकजना यस्तो प्रतिभा जोसँग जुनसुकै प्रकारको गीत गाउन सक्ने क्षमता छ, नारी, त्यसमाथि पनि गाउँमा जन्मेकी नारी, सङ्घर्ष गर्न कति गाह्रो छ, कति समस्याहरू छन्, जीवनलाई कसरी अगाडि बढाउने भन्ने विषयकै सङ्घर्ष गर्दा गर्दै जिन्दगी एकदमै अप्ठ्यारो, असजिलो तरिकाले अगाडि बढिरहेको हुन्छ।
समाजमा भएका यस्ता क्षमता र प्रतिभालाई हामीले चिन्न सकेनौँ भने कसले चिन्ने? त्यसैले आज हामी एउटा यस्तो प्रतिभा, यस्तो क्षमता र त्यो क्षमता जुन क्षमताले हामी भित्र पनि एउटा तरङ्ग पैदा गर्न सक्छ हो, सुमधुर आवाजकी धनी नव प्रतिभावान एकजना बहिनी हुनुहुन्छ। उहाँसँग हामी उहाँको गायन क्षमतासँगै उहाँका जीवनका केही तिता मिठा कुराहरूलाई प्रसङ्गमा ल्याएर यहाँहरू समक्ष प्रसारण गर्ने प्रयास गर्नेछौँ। यो भिडियो पुरा हेरिसकेपछि, यो अन्तर्क्रिया, यो अन्तर्वार्ता पुरा हेरिसकेपछि हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै लाग्छु कुनै बहिनीसँगको यो कुराकानीतर्फ। नमस्कार छ यहाँलाई,
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर,
सबैभन्दा पहिला त यहाँको परिचयबाट सुरु गरौँ। यहाँको शुभ नाम?
मेरो नाम अस्मिता गोदार छेत्री।
अस्मिता गोदार छेत्री।
गोदार छेत्री, हजुर।
घर चाहिँ यहाँको कहाँ हो?
मेरो पहाड घर पाल्पा, अहिले चाहिँ देवीनगर बस्दै आइरहेको छु बुटवल।
हजुर, बुटवल देवीनगरमा बस्नुहुन्छ होइन?
हजुर हजुर
यो यहाँकै घर हो?
हजुर।
हजुर। पाल्पामा जन्मिएकी तपाईँ बुटवल कहिले आउनुभयो?
भयो 6-7 वर्ष भयो।
6-7 वर्ष भयो।
हजुर।
मतलब यहाँ घर बनिसकेपछि आउनु भएको हो कि अथवा चाहिँ 6-7 वर्ष अगाडि यहाँ आउनुको उद्देश्य फरक थियो?
पहिला त रुममा बस्थ्यौँ हामी।
हजुर,
हजुर, यो घर बनाएको चाहिँ 2-3 वर्ष भयो।
2-3 वर्ष भयो।
हजुर
हजुर, अब सुरुवात गरौँ न, पाल्पाकै कुरा गरौँ है।
हजुर
पाल्पामा बुझ्ने भइसकेपछिको अवस्था होइन, अब तपाईँले गाउन सक्नुहुन्छ भन्ने त हामीलाई थाहा भयो अघि।
हजुर।
यसरी जस्तो तपाईँमा गाउँछु भन्ने खालको सोच के खास चाहिँ कसरी आयो?
म पहिल्यैदेखि नै गीत गाइरहन्थेँ। बच्चैदेखि चाहिँ गीतहरू सुन्ने, त्यही गीतको फलो गरेर आफूले पनि गाउने प्रयास गर्ने गर्थेँ। गीतहरू साह्रै असाध्यै मनपर्छ।
कस्तो खालको गीतहरू चाहिँ बढी गाउनुहुन्थ्यो?
मैले लगभग सबै प्रकारको गीतहरू सुन्छु, गाउँछु।
सबै प्रकारको।
हजुर।
धेरैजसो चाहिँ कस्तो खालको गीतहरू गाउनुहुन्छ?
म आधुनिक गीतहरू।
आधुनिक गीतहरू गाउनुहुन्छ है।
हजुर।
तपाईँको परिवारमा को को हुनुहुन्छ?
बाबा, मम्मी, म, भाइ, बहिनी।
हजुर हजुर हजुर। अब भाइ बहिनीहरू, तपाईँ जेठी हुनुहुन्छ हो?
हजुर
अनि तपाईँले त्यसरी सानैदेखि गाउने कुरा गर्नुभयो नि, त्यो गाउँमा चाहिँ गाउँदाखेरि कुनै प्रतियोगितामा भाग लिने अनि फेरि कहीँ साथीभाइहरूसँग गाउन जाने गर्नुहुन्थ्यो?
हजुर। गर्थेँ।
गर्नुहुन्थ्यो।
हजुर।
त्यति बेला बुवा मम्मीहरूले चाहिँ के भन्नुहुन्थ्यो?
बाबा मम्मीले त पहिल्यैदेखि सपोर्ट गर्नुहुन्थ्यो। गाउँथेँ, कति कति प्रतियोगिताहरूमा गाएर फर्स्ट नै हुन्थेँ। हजुर।
कसको गीत चाहिँ प्राय सुन्नुभयो?
गीतहरू अन्जु पन्तको, प्रमोद खरेल, कमल खत्री, पशुपति शर्मा, सबैको, विष्णु माझी।
ओके, त्यो गाउने आफूभित्रको क्षमतालाई प्रस्फुटित पनि गर्नुहुन्थ्यो अनि पढाइको सिलसिला पनि अगाडि बढाउनु भएको थियो।
हजुर हजुर।
अहिले कति क्लासमा पढ्नुहुन्छ?
मैले पढाइ छोडिसकेँ।
ए, पढाइ छोड्नुभयो?
हजुर।
कुन लेभलसम्म पुर्याएर छोड्नुभयो?
11मा। हजुर, पढ्दा पढ्दै छोडेको।
इलेभेनमा छोड्नुभयो। ओके, हजुर। सुमधुर आवाज छ भन्ने कुराहरू हामीले थाहा पायौँ होइन?
हजुर
यो अन्तर्वार्ताभन्दा अगाडि पनि तपाईँको गीतहरू सुने मैले अघि।
हजुर।
सुमधुर आवाज छ, तर यो आवाजलाई किन तपाईँले दबाएर राख्नुभयो?
अगाडि बढ्न चाहिँ धेरै मन थियो, तर बिचमा धेरै बाधाहरू आइपऱ्यो, त्यही भएर अगाडि बढाउन सकेन।
त्यस्तो के कारण भयो जुन कारणले तपाईँलाई अगाडि बढाउनै ब्लक भयो, तपाईँ रोकिनु पर्यो, अथवा तपाईँको चाहनाहरू भित्रभित्रै मरेर होइन आफूसँग भएको क्षमतालाई पनि देखाउन नपाउँदा त पीडा हुन्छ है?
हजुर। विभिन्न प्रकारको म यो कुरा व्यक्त गर्नै सक्दैन, सरी।
ओके, ठिक छ। सबै दर्शकहरूलाई अब मैले अघि त हाम्रो कुराकानीमा यहाँले गीत सुनाउनु भयो, तपाईँलाई मनपर्ने, तपाईँलाई एकदमै मनपर्ने गीत जुन गीतको आवाज, शब्द होइन, सङ्गीत सबै कुराले तपाईँलाई टच गर्यो र तपाईँले गाउन सिक्नुभयो, त्यो गीत सुनाउन सक्नुहुन्छ?
हजुर हजुर हजुर, सक्छु।
कुन गीत सुनाउनुहुन्छ?
सोचे जस्तो हुन्न जीवन गाउँछु।
हुन्छ, प्लिज।
सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, रोजे जस्तो हुन्न जीवन। सोचे जस्तो हुन्न जीवन सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, रोजे जस्तो हुन्न जीवन। पीडाहरू बटुलेर रोइरह जस्तो लाग्छ, खुसीहरू समेटेर हाँसिरह जस्तो लाग्छ। पीडाहरू बटुलेर रोइरह जस्तो लाग्छ, खुसीहरू समेटेर हाँसिरह जस्तो लाग्छ। आँसु आँसु हुन्न जीवन, खुसी खुसी हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, रोजे जस्तो हुन्न जीवन।
वाह, तपाईँले यति सुमधुर आवाजमा होइन आदरणीय दिदीको गीत गाएर सुनाउनु भयो। साँच्चै जीवन तपाईँले सोचे जस्तै तपाईँले जुन गीतमा जुन आदरणीय दिदीले गाउनुभएको गीत गाएर सुनाउनु भयो, जीवन त्यस्तै भएर त्यही गीत चुज गर्नुभएको हो, त्यही गीत मन पर्दै गएको हो कि के हो?
हजुर हजुर
तपाईँलाई मैले सिरियसली भन्दाखेरि
हजुर
जति तपाईँले आफ्नो होइन अरूलाई खुसी देखाउन खोज्नुहुन्छ नि, जति तपाईँको अनुहारमा तपाईँले चाहिँ हाँसेको होइन खुसी भएको एउटा अरूलाई चाहिँ होइन आफूलाई केही भएको छैन भन्ने कुरा देखाउनुहुन्छ नि, तर तपाईँको आँखाले तपाईँभित्र धेरै पीडा छ, धेरै चोटहरू छन्, जुन चोटहरू तपाईँले न त कसैलाई सेयर गर्न सक्नुहुन्छ न त नगरी बस्न सक्नुहुन्छ। त्यो खालको अन्यलमा आफू भित्रभित्रै दबेर बसेको जस्तो अनुभूत हामीले गर्छौँ। के हो
हजुर। पीडाहरू त धेरै छ, तर पनि म हजुरहरूलाई कसैलाई पनि मेरो कुराहरू बताउन सक्दैन।
जुन कुराहरू तपाईँले न त कसैलाई भन्न सक्नुहुन्छ
हजुर
न त मनभित्रै राखिरहन पनि, होइन?
हजुर।
तपाईँलाई सबभन्दा पीडा भयो, चोट भयो भने चाहिँ कसलाई सुनाउनुहुन्छ?
मम्मीलाई।
घरमा सबभन्दा बुझ्ने मम्मी हुनुहुन्छ।
हजुर, मम्मी अनि बाबा।
तपाईँको कारणले तपाईँको आमा बुवा रुनु भएको छ फेरि? तपाईँलाई पीडा भएको सहन नसकेर अथवा तपाईँको चोटहरूलाई जस्तो आफूले 9 महिना कोखमा राखेर जन्म दिएको होइन आमालाई आफ्नो सन्तानप्रति आमा बुवालाई कति माया हुन्छ, जति तपाईँलाई भन्न नसकेको तर भित्रभित्रै जलेको आमा बुवामा हुनसक्छ नि,
हजुर हजुर
त्यस्तो पाउनु भएको छ फेरि मम्मीलाई? रुनु भएको छ तपाईँसँगै बसेर त्यसरी छोरी भनेर एउटा त्यो पीडाहरू पोखेर नआत्तिन, तेरो म छु नि, किन रुन्छेस् भन्नुभएको दिनहरू छन्?
हजुर छ।
छ। सबभन्दा धेरै मम्मीले तपाईँलाई अँगालो हालेर रोएको दिन, त्यो दिनहरू सम्झेर पीडा हुन्छ,
हजुर, म रुँदाखेरि बाबा मम्मी दुवैजना सँगै रुनुभएको दिन पनि याद आउँछ।
धेरै रुनु भयो।
हजुर
कहिलेकाहीँ मेरो कारणले मेरो मम्मी बुवालाई दुखाएँ कि अथवा होइन मेरो कारणले हो यस्तो भएको भनेर आफै पीडा लिने पनि गर्नुहुन्छ।
हजुर,
कति कुराहरू कति धेरै दुःख दिने आमा बुवालाई, कति धेरै पीडा दिने भनेर भित्रभित्रै एक्लै रोएको दिनहरू छ कि छैन?
धेरै छ। त्यसरी त म कसरी व्यक्त गरौँ हजुरहरूलाई, म बताउनै सकिरहेन।
जीवनमा अब एक्लै सङ्घर्ष गर्छु होइन, अब केही गर्नुपर्छ घरमा भनौँ न, मम्मी बुवालाई पनि कति पीडा दिनु होइन मेरो कारणले भनेर कहिले घरबाटै जाउँ क्या हो, कतै जाउँ अथवा केही गरौँ भन्ने जस्तो लाग्छ कि लाग्दैन?
हजुर हजुर, त्यस्तो लाग्छ। कतिपय कुराहरू सम्झिँदा त म नबाँचौँ कि जस्तो पनि फिल हुन्छ, तर बाबा मम्मीलाई सम्झिन्छु, केही पनि गर्न सक्दैन।
तर यस्तो सुमधुर आवाज, जुन आवाज तपाईँको आवाज यति सुमधुर छ, जुन आवाजले धेरै दर्शकहरू खोजिरहेको छ र धेरै दर्शकहरूले तपाईँको आवाज सुन्न पर्नेछ, किनकि तपाईँले आफूभित्रको त्यस्तो क्षमता, त्यस्तो होइन प्रतिभालाई लुकाएर दबाएर राख्दाखेरि कहिलेकाहीँ मेरो आफ्नो यति राम्रो स्वरलाई मैले दबाउँदा मैले आफैले आफैलाई अन्याय त गरेको छैन भन्ने हुँदैन?
हजुर हजुर। त्यस्तो हुन्छ। अगाडि बढ्न त मन लाग्छ तर यस्तो वातावरण नै मिलेको छैन। त्यही भएर आफ्नो कलाकारिता क्षेत्र मैले अगाडि आफूले सोचे जस्तो तरिकाबाट अगाडि बढाउन सकिरहेको छैन। त्यस्तो माध्यमै मिलेको छैन।
एउटा रिक्वेस्ट गर्छु नि, रुनुभयो होइन, पक्कै पनि आफ्नो मनभित्र पीडा नभइकन कसैले आँसु झार्दैन होइन।
हजुर हजुर हजुर
जुन मान्छेभित्र चोट छ त्यो मान्छेले होइन कतिपय पीडाहरू सुनाउन चाहेर पनि सुनाउन नसकिने हुन्छन् होइन।
हजुर
त्यो पीडामा पिल्सिँदाको पीडा झनै पीडा हुन्छ होइन। तपाईँलाई एउटा रिक्वेस्ट गरेँ, अघि तपाईँलाई मनपर्ने गीत सुनाउनु भयो,
हजुर
एउटा सबैलाई मनपर्ने गीत सुनाउनुहोस् न फेरि, तपाईँको आवाज फेरि सुन्नु मन लाग्यो।
हुन्छ। तिमीले बाटो फेर्यो अरे अर्कैलाई हेऱ्यो अरे, तिमीले बाटो फेर्यो अरे अर्कैलाई हेऱ्यो अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेऱ्यो अरे, तिमीले बाटो फेर्यो अरे।
सुमधुर आवाज सुनाउनु भयो है।
हजुर।
प्राय यस्तो वियोगान्त गीतहरू के जुन टचिङ त भइहाल्छ, गीत सङ्गीतले मान्छेको मन छुन्छ नै, त्यसमा पनि वियोगान्त गीतहरू तपाईँले चुज गर्नुको कारण के हो गाउनलाई प्राय
सायद आफ्नो लाइफसँग पनि म्याच गर्छ, त्यही भएर यस्तो गीतहरू मनपर्छ, गाउँछु।
है?
हजुर
अब त्यो मैले यहाँलाई सोध्न चाहेँ कि जीवनमा सबैभन्दा बढी रोएको क्षण सम्झ्यौ न, कुन दिन कुन अवस्थामा तपाईँ धेरै रुनुभयो, तपाईँलाई एकदम पीडाबोध भएर होइन, पीडा भएर महसुस भएर आँसु झारेको दिन सम्झिन सक्नुहुन्छ?
हजुर हजुर। ती दिनहरू धेरै छन्।
कुनै एउटा त्यस्तो दिन जुन दिनले तपाईँलाई एकदमै पीडा दियो र त्यो दिनले तपाईँलाई धेरै रुवायो? भन्न खोजेको एकदमै हुन्छ नि, मान्छेले कहिलेकाहीँ एकदम पीडा भएर कसैलाई सेयर नगरिकन एक्लै गएर मजाले रुन मन लाग्ने दिनहरू पनि हुन्छ नि, त्यस्तो दिन आयो
हजुर। यस्तो दिन आयो, सुनाउनै मिल्दैन।
कुनै पनि चोटहरू?
हजुर
ओके, अब यहाँलाई मैले यो गीत सङ्गीततिर जुन जाने प्रयासको कुराहरू गरौँ, तपाईँले घरमा प्रस्ताव राख्नु भएन कि म गाउँछु, गीत रेकर्ड गर्नु पर्यो, मलाई अलिकति आर्थिक भनौँ न जुटाइदिनु पर्यो, के गरौँ बुवा मम्मी भनेर बुवा मम्मीसँग सेयर गर्नु भएको छैन?
हजुर। बाबा मम्मीसँग यो क्षेत्रमा कुराहरू त भइरहेको छ, तर भने नि मैले अघि नै पनि भनिसकेँ।
दुःख दिन चाहन्न
हजुर, बाबालाई मैले धेरै दुःख दिन चाहन्न। हजुर हजुर
है। अब ठिक छ, यो बाहेक अब कुरा गरौँ रिसेन्ट अहिले चाहिँ के गर्नुहुन्छ तपाईँले?
हजुर। अहिले म जब गर्छु।
जब गर्नुहुन्छ?
हजुर।
कति भयो जब गर्नु?
भयो 9 मन्थ भयो।
9 मन्थ भयो।
हजुर
तर तपाईँलाई कहिले यस्तो हुँदैन कि तपाईँमा ममा यत्रो क्षमता छ, म एउटै प्रोग्राममा गएर पनि कैयौँ कमाउन सक्ने अवस्थाको क्षमता भएको मान्छे, म यसरी यहाँ एउटा सानो परिधिमा घेरिएर बस्नु चाहिँ भनौँ न नपर्ने मान्छे म यसरी बसिरहेको छु भन्ने खालको हुँदैन?
हजुर हजुर हजुर। हुन्छ त्यस्तो फिल। हजुर
यदि तपाईँलाई हामीले कुनै गीत लेखेर होइन, हाम्रो मानिलिउँ मैले कुनै गीत लेखेर तपाईँलाई गीत गाउनको लागि काठमाडौँ बोलाएँ भने आउनुहुन्छ कि आउनुहुन्न?
हजुर। बाबा सबैभन्दा सुरुमा त बाबा मम्मीसँगै सल्लाह लिन्छु अनि आउँछु।
कस्तो खालको गीत पाउनुभयो भने फर्स्टमा तपाईँले गाउने गीत चाहिँ कस्तो भइदियोस् जस्तो लाग्छ?
सेन्टी टाइप्सकै भोइस।
भन्न खोजेको त्यही वियोगान्त टाइपको, अलिकति इमोसनल टाइपको होइन, अलिकति गाउँदाखेरि चाहिँ मानिसलाई चाहिँ होइन टच होस्।
हजुर हजुर। हार्ट टचिङवाला। हजुर।
फेरि एउटा गीत सुनाउनुहोस् न।
अहिले चाहिँ म दोहोरी गीत गाउँछु।
ए दोहोरी पनि गाउनुहुन्छ तपाईँ?
हजुर।
वाह, यो त झन् रमाइलो कुरा हो नि, प्लिज।
हे आज सँगै कहाँ कहाँ भोलि बस्यो माया नभोली नभोली, आज सँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली। घडी हेर्दा बज्या थियो रातको 10, भर्खर बुटवल आइपुग्यो धानको बस। आज सँगै आज सँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली। आज सँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली। हजुर
वाह, तपाईँले यस्तो यो हुन्छ नि त्यो भाइब्रेसन के, त्यो मुटुमा पनि भाइब्रेट हुने खालको टाइपले यति सुमधुर आवाज तपाईँ कसरी तपाईँले सिक्नुहुन्छ?
हजुर। म्युजिक छैन।
क्लास लिनु भएको छैन?
हजुर
नेचुरल गड गिफ्ट हो।
हजुर
तर यसलाई अझै सङ्गीत सिक्यो भने त अझै खतरनाक बन्छ होला यो आवाज है।
हजुर, सायद
तपाईँको लागि सायदै तपाईँलाई काठमाडौँ, तपाईँको स्वरले काठमाडौँसम्म बोलाएको हो कि
खोइ थाहा छैन।
है।
हजुर।
तर तपाईँको यो जुन क्षमता छ, गायन क्षमता छ, जुन आवाज छ, यो आवाजलाई समयमा तपाईँले चिन्न सक्नु भएन भने त पछि यो आवाज यस्तै रहला नरहला, के सोच्नु भएको छ?
इच्छाहरू त छ, तर यस्तो माध्यमहरू म खोजिरहेको छु।
हजुर,
जस्तै मलाई अफरहरू आयो भने चाहिँ गाउँछु।
जान्छु।
हजुर
ओके, तपाईँले जस्तो अहिले त नेपालमा धेरै खालको रियालिटी सोहरू छ होइन, Nepal Idol, Voice of Nepal, Nepal Star होइन, त्यस्तै विभिन्न खालका सिङ्गिङ कम्पिटिसनहरू छन्, सोहरू छन्।
हजुर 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 हजुर।
तपाईँ त्यसमा जाने सोच गरिरहनु भएन कहिले?
म आजभन्दा धेरै पहिला 7-8 वर्ष पहिला होला, त्यति बेला एउटा the singing star भन्ने आएको थियो।
सिङ्गिङ स्टार
हजुर, यो सिन्दुर होटेलबाट अडिसन थियो, म त्यहाँ पार्टिसिपेन्ट थिएँ, सिलेक्ट भएको थिएँ।
हो? हजुर
रामकृष्ण ढकाल सर हुनुहुन्थ्यो, सुगम पोखरेल, रिमा गुरुङ, 3जना जजहरू हुनुहुन्थ्यो।
हजुर हजुर।
त्यहाँदेखि सिलेक्ट भएँ अनि काठमाडौँ पनि गएँ एक महिना। अनि त्यसपछि त्यो कार्यक्रम चाहिँ स्थगित भएर फर्केर आएँ। यस्तो बाटोहरू म प्रोसेस त धेरै सानैदेखि।
अब अहिले पछिल्लो समय नि नेपाल आइडलमा जाने सोच भएन?
हजुर
आयो होला नेपाल आइडल त बुटवल आयो होइन, तपाईँ त्यहाँ जानु भएन, थाहा पाउनु भएन कि, अथवा चाहिँ जान मन लागेन कि, अथवा चाहिँ चाहेर पनि त्यस्तो खालको इन्भाइरोमेन्ट मिलेन हो
हजुर हजुर हजुर, चाहेर पनि त्यस्तो जाने इन्भाइरोमेन्ट मिलेन।
है?
हजुर
ठिक छ, अब हाम्रो कुराकानीलाई कन्टिन्युटी त हामी अगाडि बढौँला।
हजुर।
फेरि एउटा गीत सुनौँ न। बरु सुकेर गई जाला माया कहिले नि झरेर, यति भन्दै भइहाल्यो नि।
झरेर सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर, जान्न माया कहिले नि झरेर, सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर, जान्न माया कहिले नि झरेर।
यस्तो आवाज है, हामी अब कसरी तपाईँलाई भन्ने होइन, तपाईँको आवाजमा त्यो खालको जादु छ जसले हरेक मानिसको दिलभित्र स्पर्श गर्न सक्छ है।
हजुर
यस्तो आवाज यसरी बसिरहँदाखेरि अब उठ्नुपर्छ भन्ने त छ नि होइन?
हजुर हजुर। म भित्र ट्यालेन्ट त छ, भए पनि म हुन सकेन भनेर त्यस्तो फिल त भयो नि किन।
ओके, त्यो प्रोग्राममा जाँदाखेरि गाउनुभएको एउटा गीत सुनाउनुहोस् न। कुन गीतले तपाईँ भोइस अफ the day हुनुभयो?
म ए नचोपराउ र तिम्रो म छु मेरो पोको छ र, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ के जिन्दगानीमा, नजाऊ पर तिम्रो म छु मेरो पोको छ र। सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ के जिन्दगानीमा।
यहाँले धेरै प्रकारको गीतहरू गाउनुहुन्छ होइन, जस्तो दोहोरी गीत गाउनुहुन्छ, लोकगीत गाउनुहुन्छ, आधुनिक क्लासिक गाउनुहुन्छ होइन, विभिन्न खालको गीतहरू गाउनुहुन्छ।
हजुर
अनि पप गीतहरू पनि यहाँले स्लो पप गीतहरू पनि गाउँछु भन्नुभएको थियो है।
हजुर गाउँछु।
कुन कुन सिङ्गरहरूको गीतहरू गाउनुभएको छ
कमल खत्रीको गाउँछु।
अरू? जस अहिले चाहिँ कमल खत्रीको विशेष गाउनुहुन्छ।
हजुर।
कमल खत्रीको कुन चाहिँ गीत गाउनुहुन्छ
कोरेर प्रेम पत्र।
सुनौ न त।
कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन, तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा, तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा, कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, यो आँखा मेरो टोलाइरहन्छ त्यो गोरेटोमा, कुरी बस्छु तिमीलाई सधैँ त्यो बाटोमा, तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा, कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन।
तपाईँले पप गीत पनि सुनाउनु भयो होइन, आधुनिक गीत, दोहोरी गीत पनि सुनाउनु भयो।
हजुर हजुर
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ।
हजुर
तपाईँको क्षमता, तपाईँको प्रतिभालाई धेरै दर्शक श्रोता समक्ष, शुभेच्छुक शुभचिन्तक समक्ष पुर्याउने प्रयास गर्नेछौँ।
हजुर
अन्तिममा एउटा लोकगीत पनि गाएर यो कार्यक्रमलाई अझै सुनमा सुगन्ध बनाउनु हुन्छ प्लिज।
हजुर। हामीले माया लाएको जुनले मात्रै देख्छ, चिन्ता नल्याउ जुनलाई नि बादलले छेक्छ। हामीले माया लाएको जुनले मात्रै देख्छ, चिन्ता नल्याउ जुनलाई नि बादलले छेक्छ। लुकी लुकी पिराती लाउँदा नि तिम्रै सामु दौडिँदै आउँदा नि जुनले मात्रै देख्छ। हामीले माया लाएको जुनले मात्रै देख्छ, चिन्ता नल्याउ जुनलाई नि बादलले छेक्छ। हामीले माया लाएको जुनले मात्रै देख्छ, चिन्ता नल्याउ जुनलाई नि बादलले छेक्छ।
लोकगीत पनि सुनाउनु भयो, आधुनिक गीत सुनाउनु भयो होइन, दोहोरी गीत सुनाउनु भयो, पप गीत सुनाउनु भयो। यस्तो धेरै क्षमता होइन, गीतको विधाहरू हुन्छन्, ती विधामा पनि धेरै विधाहरूको गीतहरू सुनाएर सम्पूर्ण दर्शक श्रोता शुभेच्छुक शुभचिन्तकहरूलाई मन्त्रमुग्ध पार्ने काम गर्नुभयो र सँगै आफ्नो जीवनका कति पीडाहरू सेयर गर्न नसक्नु आफ्नो ठाउँमा छ, यहाँको आफ्नै बाध्यता व्यवस्थाहरू होलान्, पारिवारिक कारणहरू होलान्, त्यो कुराहरूलाई हामी कोट्याउन चाहन्नौँ, किनभने तपाईँको घाउलाई कोट्याएर झन् रगत बगाउँदा तपाईँको बाँकी जीवनमा असर पर्ला होइन।
हजुर हजुर
त्यसैले तपाईँको तर तपाईँभित्र रहेको यो क्षमतालाई प्रस्फुटन गर्नको लागि हामीले तपाईँको आवाजलाई हामी माध्यम बनेर एउटा सञ्चार माध्यमबाट हामीले प्रसारण त गर्छौँ नै, तर तपाईँको आफ्नो गायन क्षमता र गायन कलालाई चाहिँ अझै प्रखर, अझै प्रभावकारी बनाएर यही क्षेत्रमा अगाडि बढ्नुहोला भन्ने कामना गर्दै अन्तिममा सम्पूर्ण दर्शक श्रोता शुभेच्छुक शुभचिन्तकलाई के भन्नुहुन्छ?
नमस्कार, म अस्मिता गोदार छेत्री। यतिन्जेलसम्म मेरो इन्टरभ्यू हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो गायिका बन्ने सपना हजुरहरूको साथ पाएँ भने मात्रै म गायिका बन्न सक्छु। यसैले गर्दा हजुरहरूले धेरैभन्दा धेरै माया गरिदिनु होला, मेरो इन्टरभ्यू हेरेर देशको कुना कुनामा पुर्याइदिनु होला भनेर भन्न चाहन्छु। यस्तो धन्यवाद।
समादरणीय दर्शकवृन्द, यहाँहरू समक्ष आज एकजना बुटवलकी युवतीसँगको यो कुराकानी राखेँ, एउटा प्रतिभा, एउटा क्षमता यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। यहाँलाई कस्तो लाग्यो? यस्तै कुना कुनामा रहेका क्षमता र प्रतिभालाई हामीले छुट्याउन जान्नुपर्छ, केलाउन जान्नुपर्छ र अगाडि ल्याउन सक्नुपर्छ। र यस्तो क्षमतालाई हामीले अगाडि ल्यायौँ भने मनभित्र रहेका, आफूभित्र रहेका ती प्रतिभाहरू, क्षमताहरू बाहिर आउन पाउँछन् र समाजले त्यस्तो क्षमता र प्रतिभालाई चिन्नेछ। आजको यो कार्यक्रम हेरिसकेपछि सुमधुर आवाज गाउने बहिनीको यो सुमधुर आवाज सुनिसकेपछि, हेरिसकेपछि यहाँलाई कस्तो लाग्यो? हाम्रो लागि सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला, जसको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुपर्नेछ। आजलाई पनि कार्यक्रमको यो बसाइसँगै म शीतल भेट बस्याल पनि बिदा हुन्छु।